प्रश्नोत्तरमा सत्तापक्षका सांसदले सरकारलाई जवाफ दिन सजिलो र विपक्षी सांसदले हैरान पार्ने सम्भावना बढी हुन्छ। बुधबारकै प्रश्नोत्तरमा विपक्षी सांसदले गृहमन्त्री रामबहादुर थापालाई जवाफ दिन हम्मे हम्मे पार्दा सत्तापक्षले बचाउ गर्ने अवसर दिए। संसदीय व्यवस्था भएका मुलुकमा सरकारलाई जवाफदेही बनाउन सांसद प्रधानमन्त्री र सांसद मन्त्रीबीच प्रश्नोत्तर गर्ने अभ्यास छ। नेपालमा पनि संसद नियमावलीमै व्यवस्था गरेर प्रश्नोत्तर सुरु गरिएको हो। संघीय संसदको नियमावलीको 40 देखि 55 सम्मको नियमअनुसार अब नियमित रूपमा प्रश्नोत्तरको कार्यक्रम हुने संसद सचिवालयले जनाएको छ। सांसदको प्रश्नको जवाफ दिनुपर्दा प्रधानमन्त्री तथा मन्त्री थप जवाफदेही बन्नुपर्ने बाध्यता सिर्जना हुन्छ।
सरकार र सरकारका मन्त्रीहरूलाई जनताप्रति जवाफदेही र उत्तरदायी बनाउने, सरकारका गतिविधि, सरकारका निर्णयहरू र क्रियाकलापलाई जनसमक्ष रूपमा यथार्थ रूपमा राख्नका लागि नै यो प्रश्न उत्तरलाई राखिएको हो र आज सुरु भएको छ र सुरु भएको कुरालाई सकारात्मक रूपमा लिउँ।
कतिपय विषयमा त अब मन्त्रीलाई नै जानकारी नहुने हैन, अब एउटा तयारी भएर आउने, फेरि पूरक प्रश्न आउँदाखेरि त्यो विषयमै जानकारी नहुने, अब यस्तो कुराहरू पनि अवश्य हुन्छ नै। तर यसले जवाफदेही बनाउने प्रक्रिया चाहिँ नै सुरुवात गर्छ।
सरकारलाई स्पष्ट दिशानिर्देश गर्न, सदनप्रति जवाफदेही बनाउन र समसामयिक विषयमा सरकारको धारणा बुझ्न पनि प्रश्नोत्तर फलदायी हुने अपेक्षा छ। संसदप्रति जवाफदेही बन्नै पर्ने बाध्यतालाई प्रश्नोत्तरले थप कडाई गर्ने सरकारका मन्त्रीको पनि ठम्याइ छ।
समय सन्दर्भमा उठेका प्रश्नहरूलाई सरकार र सदन बीचमा राम्रो एउटा तालमेल मिलाउने र भएगरेका कामहरूको सुसूचित मात्रै होइन कि जिम्मेवारीपूर्ण ढङ्गले पनि फेरि सबै प्रस्तुत पनि हुनु पर्यो, त्यो अनुसार गर्नुलाई यो ठिक छ।
एकजना प्रश्नकर्ता संसदले प्रधानमन्त्री वा मन्त्रीलाई प्रश्न राखेपछि पूरक प्रश्न राख्न सक्नेछन्। त्यसपछि क्रमशः 5 जना सांसदले प्रश्न गरेपछि जवाफ दिनुपर्ने व्यवस्था नियमावलीले गरेको छ। नियमावलीमा भएको मौखिक तथा लिखित प्रश्नको जवाफ दिने व्यवस्था अनुसार प्रश्नोत्तर कार्यक्रम सुरु गरिएको हो। क्यामेरामा श्यामपुडा सैनी र कान्छा डङ्गोलका साथ अङ्गराज नेउपाने र हेमराज खड्का, काठमाडौँ।